नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी सिराहा नगरपालिका वडा नम्बर 10मा छौँ। हामीसँग सिराहा नगरपालिका वडा नम्बर 10 का अध्यक्ष हुनुहुन्छ। अध्यक्ष, हजुरको परिचय पाऊँ।
नमस्कार, मेरो नाम दीपक मुखिया, सिराहा नगरपालिका वार्ड नम्बर 10 को वार्ड अध्यक्ष।
हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरूलाई कसरी अगाडि बढेछ र कस्तो अवस्थामा छ?
यहाँ विकास गर्दाखेरि यहाँ राम्रै छ। अब यहाँ त धेरै त्रुटि थियो हाम्रो शिक्षामा, स्वास्थ्यमा, जस अहिले अगाडि बढ्दैछ हामी, यसमा केही दिक्कत छैन, अगाडि बढ्दैछ।
जस्तो तपाईँको टोलमा कतिवटा टोल छ, वडामा कतिवटा टोल छ र त्यसको कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ?
हाम्रो टोलमा अब हुन त 3वटा गाउँ छ, नरिया, पदमपुर, ठेङ्गी। त्यसमध्ये हाम्रो बजेटिङ त थोरै थोरै थियो, थोरै भएर छिट्टो काम सकियो। अब काम पिचहरू त छैन, हाम्रो ढलान पनि छैन, कृषि रोड छ, पोल छ, त्यति मात्रै छ, अलिक बढी काम छैन।
कति पर्सेन्ट काम सम्पन्न भइसकेको छ? पिचहरू, ढलान। जस्तो तपाईँ युवा पनि हो, युवा महिला पिछडिएको वर्गलाई त्यस्तो दलित अपाङ्गहरूलाई केही त्यस्तो सिपमूलक तालिमहरू दिनुभयो?
हामीले सिपमूलक तालिम जब यहाँ आएँ तबदेखि हामी सिपमूलक तालिम दिँदैछौँ। पोहोर परात हामीले इलेक्ट्रिकल सम्बन्धी दियो, जुन कि यहाँका युवाहरू अनपढ, अलि पढेलेखो कम थियो। हामी यहाँ इलेक्ट्रिकल तालिम दिएर 3 महिना तालिम दिएर विदेश जान राम्रो होस् भनेर यसपालि हामीले पिछिएको महिला, दलित, विधवा सबैलाई मैले यसपालि महिलाहरूको लागि सिपमूलक भनेको हर्पिक बनाउने, सर्फ बनाउने, मोमो अगरबत्ती बनाउने, फिनाइल बनाउने मैले तालिम दिएँ, सम्पन्न भयो। राम्रो छ।
जस्तो त हामी किसान पनि हौँ होइन, जस्तो किसानको समस्याहरूलाई कसरी लिनुभएको छ र यहाँ के उत्पन्न के चिजहरू उत्पादन हुन्छ, त्यो चिज बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
अब यहाँको किसानहरूको खासै हाम्रो बजार व्यवस्थापन भनेको यहाँ त किसानहरू थोरै थोरै काम गर्छ, थोरै थोरै। अब यहाँको गरिब किसानहरू छ, सबैले बटैया लिएको पनि आफ्नो सामान आफ्नो खेत हुँदैन, तब पनि हामीले यहाँ गर्दाखेरि तपाईँको कुलोहरू सफा गरेको, त्यसपछि कृषि रोड बनाएको, त्यसपछि हाम्रो कृषि पोलहरू बनाउँदैछ, खम्बाहरू गाड्दैछौँ। जे होस् हाम्रो आउनु दिनसम्म हाम्रो यहाँ कृषिमा पनि अलि लगभग राम्रो हुन्छन्। मलाई
जस्तो शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षामा कस्तो छ, स्वास्थ्यमा कस्तो अवस्था छ?
हाम्रो स्वास्थ्यमा यहाँ आधारभूत हो, नजिकै हाम्रो हस्पिटल पर्छ, सिराहा बजार पर्छ। खासै हाम्रो अब यहाँ त्यति चाप छैन, साधारण यहाँ ज्वरो बुखार लागेपछि यहाँ सानो सानो ट्याब्लेटहरू पाउँछ। अब आधारभूत हो। अब शिक्षा भनेको हाम्रो यो 2019 सालदेखि यहाँ आधारभूत विद्यालय थियो, तर अहिले म आउँदाखेरि अहिले भर्खर मैले मावि बनाएँ। अब मावि बनाउँदाखेरि यहाँको त कम्तीमा 700 विद्यार्थी थियो। गरिब दुखियाको यहाँको चेलीबेटी बाहिर नजाओस् भनेर बाटोघाटो चेलीबेटीहरूलाई कोही धरपकड गर्ने, कोही जिस्काउने, त्यही भएर हाम्रो गाउँमा मावि भयो भने राम्रो होस् भनेर त मावि चलाउँदैछु। तर यसमा पनि अहिले टिचरको अलि सुविधा छैन, अलि अभाव छ। हामी मेयर साहबसँग, कार्यपालिकासँग हामी माग गरेछौँ यहाँ दुई चारवटा शिक्षक देओस् भनेर, राम्रो होस् भनेर।
जस्तो स्वास्थ्यको कुरा गरौँ अलिकति,
स्वास्थ्यमा आधारभूत हो, दुईवटा स्टाफ छ। स्वास्थ्यमा कस्तो छ भने अब कति ठुलो त खासै त्यस्तो आउँदैन, एक बेड छ। अब तपाईँको सिम्पल ज्वरो बुखार लाग्नेलाई सिटामोल दिने, अलिअलि मात्रै त्यो गर्ने, त्यो खासै
होइन हामीसँग बर्थिङ सेन्टर छ छैन, एम्बुलेन्स छ छैन,
छैन। हाम्रोसँग एम्बुलेन्स छैन। अब नजिक अस्पताल हाम्रो जिल्ला परेको प्रादेशिक अस्पताल, अब त्यही भएर एम्बुलेन्स छैन।
यहाँको नजिकको अस्पताल कहाँ हो?
अब एम्बुलेन्स त भयो भने झन् यहाँ गरिबको लागि राम्रो होस् भनेर।
तपाईँको वडा नम्बर 10मा तपाईँले देखेको पर्यटकीय आउने सम्भावना बोकेको कुनै ताल तलाउ मन्दिर के छ बताउनु?
छ छ छ हाम्रो यहाँ तपाईँको 4 बिघे पोखरी छ, सुन्दरीकरणको लागि हामी दिएको छु। तर पूर्वकोहरू एउटा गढीमाईको मन्दिर पनि छ, तर अहिले हाम्रो त्यति हाम्रो त्यहाँ अब विकास भएको छैन। मैले त भर्खर 2 वर्ष भयो। अब बिस्तारै बिस्तारै हामी यो तलाबहरूलाई र यो पोखरीहरूलाई र यो मन्दिरहरूलाई, यो गढीमाईको मन्दिरलाई त्यो अगाडि बढाउँछौँ हामी।
जस्तो तपाईँको क्षेत्रमा तपाईँको वडा नम्बर 10मा आएको स्रोत के हो?
हाम्रो यहाँ आएको स्रोत त खासै छैन।
त्यही पनि पोखरीहरू तलाउहरू कुनै?
अब पोखरी छ, एउटा त्यही ठुलो पोखरी छ। अब यहाँ पोखरीबाट स्रोत भनेको 3 वर्षको 40 लाख 45 ठिक्का लाग्छ। अब यो ठिक्काको पैसा हाम्रो नगरपालिकाले लिँदो रहेछ। अब यहाँ अलि हकको कुरा आउँछ, यो त हाम्रो वार्डको हक हो, वार्डले सञ्चालन गर्नुपर्ने, तर नगरपालिका ठिक्का लगाइरहेछ। 100% पैसा यहाँबाट लगाएको ठिक्का हाम्रो नगरपालिकाले लिँदो रहेछ। तर नगरपालिका लिएर पनि के गर्छ, यहाँ पोखरीमा विकास गर्दो रहेछ।
एउटा हुन्छ नि, जुन खेतबाट हामी धान उब्जाउँछौँ त्यसमा हामी मल जल गर्नै पर्छ, तर यहाँ यो पोखरीको 40-45 हजार रुपियाँ लाग्छ 3 वर्षमा, तर यो पोखरीको सुन्दरीकरण पनि गर्दैन, तपाईँको सरसफाइ पनि गर्दैन, तपाईँको त्यो महार पनि बनाउँदैन, त्यो एउटा हुन्छ नि, त्यो केही गर्दैन। त्यसमा मलाई धेरै दुःख लागेको छ। मैले कार्यपालिकामा यो कुरा गर्छु, मैले अस्ति पनि गरेको छु। हाम्रै ठाउँको सम्पत्ति तपाईँ चलाउनुहुन्छ, वर्षौँदेखि चलाउनुहुन्छ, तर यसको लागि त केही पर्सेन्ट त हाम्रो गाउँमा राख्नु पर्यो नि। यो पर्सेन्टले त हामी त्यहाँ गरिब दुःखीलाई त हामी विकास गर्न सक्छौँ नि भनेर म कुरा गर्दैछु, तर अहिलेसम्म कुरा मेयर साहेबले लिनु भएको छैन।
तपाईँ स्थानीयसँग सबभन्दा नजिक हुनुहुन्छ र स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छ छैन, कस्तो अवस्था
छ? मैले आफै यहाँ अब बिहान बिहानै किसानहरूको लागि, यहाँ गरिबहरूको लागि दुःख सुखमा हामी साथ दिन्छु। म आफ्नो घरमा कुर्सी पनि राख्दैन। मैले यस्तो आफै यस्तो बानी छ कि मेरो घरमा पब्लिक नआओस्, सेवाग्राहक नआओस्, मैले पब्लिकको घरमा गएर के कस्तो समस्या छ भने म त्यही गर्छु। र यहाँ पब्लिकको लागि मैले 10 बजीदेखि 4 बजीसम्म 5 बजीसम्म बस्छु। यदि हाम्रो कार्यपालिका केही मिटिङ नभए हामी यहाँ बस्छौँ सेवाको लागि म पुरै, किनकि हाम्रो दूर दूरको वाडा गाउँ छ, गाउँबाट आउँछ। मैले आफै भएन भने, सम्पर्कविहीन भयो भने यहाँ त कार्यमा यहाँ कामकाजमा त अलि अप्ठ्यारो हुन्छ। यस्तो गर्मीमा फर्काएर पठायो भने त राम्रो हुँदैन। त्यही भएर कि म आफै जनप्रतिनिधिको काम के हो भने मैले बुझेछु। त्यही भएर मलाई आफै यहाँ जनताको लागि मैले काम गर्न गइरहेको छु राम्रैसँग।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा सिराहा नगरपालिका वडा नम्बर 10 का अध्यक्षलाई धन्यवाद।
नमस्कार, धन्यवाद। वास्तवमा मेरो कामले सिराहा नगरपालिका 22 वटा सबभन्दा बढी मतले डिफ्रेन्स जितेछु। म दिएको छु मेरो व्यवहारले, मेरो कामले। त्यही भएर कि मलाई आगामी दिनमा पनि मलाई आउँदो चुनाव पनि मलाई त्यति फरक पर्दैन, किनकि मैले सेवा गर्ने हो, सेवा जनतासँग जति काम गर्छु त्यति मलाई राम्रो हुन्छ भनेर। धन्यवाद, नमस्कार।